नै छ। यो देशको तपाईँको चाहिँ एउटा विकासको क्रान्ति भनेको तपाईँ चाहिँ हर्कबहादुर हो, यो कुरो सबैलाई थाहा छ।
हजुर हजुर हजुर।
हर्कबहादुर नै हो यो देशको क्रान्ति र हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भनेको चाहिँ यसरी काम गर्ने हो, होइन?
तर दाइ मेयर साम्पाङज्यूले सुरुमै भन्नुभएको थियो हामी पार्टीले जस्तो ढुङ्गा हान्दिनौँ होइन, झगडा गर्दिनौँ भन्नुहुन्थ्यो, तर अलिकति दुई दिन चाहिँ धरान अशान्त भयो जस्तो लाग्यो।
उहाँ होइन, यो भनेको तपाईँको चाहिँ नि एउटा बाध्यता होइन, अलिकति तपाईँको चाहिँ नि भनौँ न विपरीत विपक्षले अराजकता गर्छ भने त तपाईँको चाहिँ अलिकति अब होइन, र पनि हाम्रो श्रमदाता जस्तो इमान्दारी सोझो साझा कोही पनि छैन। अब तपाईँको चाहिँ धेरै कुरोमा त्यहाँ आरोप लगाएका छन् होइन, म त सिधै भन्छु तपाईँको चाहिँ एउटा हाम्रो धरानमा एउटा बोरामा तपाईँ चाहिँ एउटा आलु कुह्यो भनेदेखि सबैलाई कुहाउँछ, एउटा प्याज एउटा बोरामा कुह्यो भनेदेखि सबैलाई कुहाउँछ।
यो हजुर
र धरानमा एकजना चाहिँ तपाईँको चाहिँ एउटा डरलाग्दो एन्टी भाइरस भन्दा पनि तपाईँ चाहिँ भनौँ न एन्टी भाइरस अनि कोरोना भाइरस भन्दा पनि खतरा छ एउटा चाहिँ तपाईँले जनप्रतिनिधि उसको नाम म लिँदिनँ, उसको कारणले चाहिँ तपाईँ चाहिँ धरानको यो माहौल यस्तो भएको छ।
दाइ यो सत्राको दाइ दाइ
काट्नु खोज्नु के अरे डरलाग्दो भाइरस चाहिँ त्यो गर्ने होइन के, मिलाउनु पर्ने कि लड्नु पर्ने?
हजुर हजुर
लडेर केही बन्छ होइन। उहाँ पो तपाईँ चाहिँ भ्रष्टाचार गरेर, मसँग प्रुफ चाहिँ छैन तर म भन्छु कि भ्रष्टाचार गरेर उहाँ पो परिपुक्त भयो होला त, तर त्यो तपाईँको चाहिँ अगाडि चाहिँ उखारिरहेको उत्तेजित बनाएको भाइहरू त परिपुक्त त छैन होला नि त होइन, गरिब छ होला नि त।
हजुर
तर तपाईँ चाहिँ भोलि उसको हात खुट्टा केही भयो भनेदेखि उसले तपाईँको जिन्दगीभरि हेर्नु सक्छ? सक्दैन। हिजोको दिनमा तपाईँको चाहिँ माओवादीले तपाईँ चाहिँ अहिले मैले एउटा पार्टीको नाम लिनु बाध्यता भयो, हिजोको दिनमा तपाईँको 17,000 तपाईँ चाहिँ ज्यान गुमाए, दुनियाँ कुरो छ, दुनियाँ तपाईँको चाहिँ विधवा छ, दुनियाँ तपाईँको चाहिँ भनौँ न के अरे एक्लो भएर बसेको छ, उनीहरूलाई कसैले हेर्छ यतिखेर? त्यो हेर्नुहोस् भाइहरूले पनि। र तपाईँहरूले तपाईँ चाहिँ आफ्नो स्वभाव बदलेर आउनु सक्नु भन्दा नि तपाईँ चाहिँ घरमा काम गरेर बस्नुहोस्, नत्र भने तपाईँ चाहिँ घरमा काम छैन भनेदेखि श्रमदान गर्न आउनुहोस् होइन, अगाडि जुटेर जाउँ, देश बनाऊ, हाम्रो धरान बनाऊ। तर तपाईँहरूले जति नै उफ्रे पनि तपाईँहरूले यहाँ परमाणु बम भन्ने सायद थाहा छैन होला उहाँहरूलाई। परमाणु बम कहाँ के अरे परीक्षण भएको थियो, त्यो ठाउँमा चाहिँ यो ज्ञानु चामलिङ पुगेर पोखरणमा भएको के अरे राजस्थानको पोखरण भन्ने ठाउँमा, त्यो ठाउँमा म तपाईँ चाहिँ एउटा आर्मी हुँदाखेरि लाइफमा म त्यहाँ पुगेर त्यहाँ परीक्षण गर्दाखेरि म पुगेको थिएँ। कसले बनाएको भन्ने कुरो पनि थाहा छैन होला उहाँहरूलाई। र
दाइ हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, धन्यवाद हजुरहरूलाई।
आरामै हुनुहुन्छ?
एकदम एकदम अहिलेसम्म तपाईँ चाहिँ आराम नै भन्नुपर्छ। यो देश बनाउनुको लागि चाहिँ हामी भनौँ न आफ्नो आफ्नो जात आफ्नो आफ्नो धर्म छ, अनि आफ्नो आफ्नो धर्म अनुसारको आफ्नो आफ्नो जात अनुसारको तपाईँको चाहिँ भगवान् छ।
हजुर
र हामीलाई चाहिँ तपाईँको चाहिँ एउटा सुनिया पारुहाङले जहिले पनि हामीलाई तन्दुरुस्त होइन चुरुस्त बनाएकोले गर्दाखेरि पनि हामी तपाईँ चाहिँ ठिकै छौँ, काम गरिरहेको छौँ होइन।
हजुर हजुर
धरानको माहौल अलिकति तपाईँ चाहिँ डामाडोल छ भन्ने कुरो चाहिँ अब तपाईँहरूलाई पनि थाहा भएको कुरो होइन, तर त्यो हुन दिनु हुँदैन।
हजुर हजुर
हामी एउटा संयमता अपनाएर तपाईँ चाहिँ धरानलाई अगाडि बढाएर लानुपर्छ। धरानलाई मात्रै नभएर तपाईँको धरानदेखि तपाईँ चाहिँ धेरै माथिसम्म हामी पुग्नुपर्ने छ होइन। यो देशलाई नै भनौँ न परिवर्तन गर्नुपर्ने छ। यो देशलाई परिवर्तन गर्ने कसरी भन्दाखेरि तपाईँ चाहिँ अब सबैलाई थाहा नै छ, यो देशको तपाईँको चाहिँ एउटा विकासको क्रान्ति भनेको तपाईँ चाहिँ हर्कबहादुर हो, यो कुरो सबैलाई थाहा छ।
हजुर हजुर हजुर।
हर्कबहादुर नै हो यो देशको क्रान्ति र हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भनेको चाहिँ यसरी काम गर्ने हो होइन।
तर दाइ मेयर साम्पाङज्यूले सुरुमै भन्नुभएको थियो हामी पार्टीले जस्तो ढुङ्गा हान्दिनौँ होइन, झगडा गर्दिनौँ भन्नुहुन्थ्यो, तर अलिकति दुई दिन चाहिँ धरान अशान्त भयो जस्तो लाग्यो।
उहाँ होइन, यो भनेको तपाईँको चाहिँ नि एउटा बाध्यता होइन, अलिकति तपाईँको चाहिँ नि भनौँ न विपरीत विपक्षले अराजकता गर्छ भने त तपाईँको चाहिँ अलिकति अब होइन, र पनि हाम्रो श्रमदाता जस्तो इमान्दारी सोझो साझा कोही पनि छैन। अब तपाईँ चाहिँ धेरै कुरोमा त्यहाँ आरोप लगाएका छन् होइन, म त सिधै भन्छु तपाईँको चाहिँ एउटा हाम्रो धरानमा एउटा बोरामा तपाईँ चाहिँ एउटा आलु कुह्यो भनेदेखि सबैलाई कुहाउँछ, एउटा प्याज एउटा बोरामा कुह्यो भनेदेखि सबैलाई कुहाउँछ।
यो हजुर
र धरानमा एकजना चाहिँ तपाईँको चाहिँ एउटा डरलाग्दो एन्टी भाइरस भन्दा पनि तपाईँ चाहिँ भनौँ न एन्टी भाइरस अनि कोरोना भाइरस भन्दा पनि खतरा छ एउटा चाहिँ तपाईँले जनप्रतिनिधि उसको नाम म लिँदिनँ, उसको कारणले चाहिँ तपाईँ चाहिँ धरानको यो माहौल यस्तो भएको छ होइन, सिधै कुरो
दाइ यो सत्राको दाइ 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 बिचमा बस्नु, सत्राको वडा अध्यक्षज्यूले अस्तिको दिन लाइभ आएर के भन्नुभयो भने
होइन। उहाँहरूको नाम नलिराखौँ होइन, नाम लिनु पर्दैन, त्यस्तो घिनलाग्दो मान्छेहरूको नामै नलिने के, नाम नलिने त्यस्तो घिनलाग्दो मान्छेहरूको होइन।
हजुर तपाईँहरूमाथि आरोप लाग्दैछ नि त, श्रमदाताहरूले नगरपालिकामा हतियार लगेर गयो भन्छ, कस्तो आरोप लगाएको?
उनीहरू भनेको होइन होइन होइन, त्यो उसलाई के थाहा र हिजोको दिनमा उसले कहिले कहिले काम गरेको छ तपाईँ चाहिँ तपाईँको उहाँको पृष्ठभूमि हामीलाई थाहा छैन र हिजो तपाईँको कस्तो खालको भएर तपाईँ चाहिँ धरान क्षेत्रमा हुर्किएको भन्ने हामीलाई थाहा छैन र अहिले आएर तपाईँको चाहिँ भनौँ न अब कसरी पैसा कमाउनु त्यो आफ्नो ठाउँमा छ, मसँग इभिडेन्स छैन। र पनि तपाईँ चाहिँ अहिले तपाईँको चाहिँ सम्पत्ति छ भन्दैमा जो पाए त्यसलाई तपाईँ चाहिँ टुप्पोबाट पलाएर तपाईँको चाहिँ जसलाई पाए त्यसलाई त्यो खालको के अरे स्वभाव अथवा जसलाई पाए त्यसरी आरोप लाउनु मिल्दैन।
हजुर हजुर
एउटा श्रमदातामा तपाईँ चाहिँ एउटा खुकुरी भेरिन्छ हामीले होइन, हामीसँग बेल्चा हुन्छ, के अरे हम्बर हुन्छ भनेदेखि तपाईँ चाहिँ त्यो हामीले हतियार बोकेर गएको हुन्छ, त्यो हतियार बोकेको हो, हतियार बोकेर तपाईँको आन्दोलनमा आयो भन्छ।
हजुर हजुर,
यो तपाईँको चाहिँ आन्दोलनमा हामी निस्केको हामीसँग त्यो उहाँले तपाईँको जुन के अरे शब्द युज गरेर त तपाईँ चाहिँ हामीलाई अपमान गर्नुभएको छ नि, त्यही त उसले अपमान जो गरेको छ नि, उसले अपमान गर्नु भनेको तपाईँको चाहिँ 10 पुस्तासम्म तपाईँको चाहिँ पछाडि पार्न, उसको 4 करोड होला, 1 करोड होला, तपाईँ चाहिँ 1 अर्ब होला पैसा 2 दिन पनि पुग्दैन क्या।
भएन भने देश बनाउनु निक्लिनु भएको। लाइभ हेर्नु भएन तपाईँहरूले? हजुर
तर उसको आउने दर सन्तानको लागि त विकास त यो हो नि त, उसले बुझिएको छ।
हजुर हजुर
तर तपाईँ चाहिँ एउटा श्रमदातामा तपाईँ चाहिँ खुकुरी र तपाईँ चाहिँ बेल्चा तपाईँको हम्बर हुँदैन भनेदेखि कोसँग हुन्छ त? हिजो उसले तपाईँ चाहिँ गाईको गोबर सोरेर बसेको मान्छे होइन र, तर काम त गरेर गरेन, निकै अल्छी नै मान्छे हो होइन। त्यतिकै तपाईँ चाहिँ त्यो उहाँको के अरे लङ्गोटीहरूले तपाईँ चाहिँ फिस्टे त त्यतिकै भने होइन होला कोही कोहीले अब तपाईँ तर फिस्टे भनेको को म फेरि चिन्दिनँ होइन।
हजुर हजुर, हामी त हतियार खेलाएर आएको भनौँ क्या।
ए तर तपाईँ चाहिँ उसलाई के थाहा हो एसएलआर भनेको के, एसएलआरको फुल फर्म के हो, ए के अरे इन्चार्जको फुल फर्म के हो, AK-47को फुल फर्म के हो, एमआरको फुल फर्म के हो होइन, उसलाई थाहा छ। माइन भनेको के हो, माइन कहाँ तपाईँको चाहिँ सबसे खतरा माइन कहाँ बन्छ? आसामको तपाईँको चाहिँ त्यस्तो त्यस्तो तपाईँको डेन्जर ठाउँमा चाहिँ तपाईँ चाहिँ सरी माइन अरे तपाईँ चाहिँ यो के अरे इम्प्रोभाइज बम के हो, उसले इम्प्रोभाइज बम त एउटा प्रेसर कुकर बनायो होला डल्लोमा, तर इम्प्रोभाइज बम चाहिँ तपाईँको चाहिँ मान्छे बोल्दाखेरि अथवा कुकुर कराउँदाखेरि तपाईँले पड्किने खालको बमहरू चाहिँ हामीले हेरेर आएको।
हजुर
उसलाई के थाहा र तपाईँ चाहिँ होइन, उहाँलाई त केही थाहा छैन। म सिधै भन्छु तपाईँको चाहिँ, तर म पार्टीको नाम लिन्न, पार्टी भनेको एउटा बौद्धिक र तपाईँको चाहिँ एउटा विकास गर्ने नाम राखेको कसैले विज्ञ मान्छेहरूले, तर त्यो पार्टीको चाहिँ व्यक्तिले चाहिँ खराब गरेको नि त यतिखेर।
हजुर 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 हजुर।
र जो व्यक्ति तपाईँ चाहिँ नगरपालिकामा आएर उफ्रिनु भएको छ हाम्रो साथीहरू, उहाँहरू एउटा आफ्नो स्वभावलाई तपाईँ चेन्ज गरेर चाहिँ यहाँ श्रमदान गर्न आउनुपर्छ उहाँहरू होइन। आउनुहोस्, हामी तपाईँको चाहिँ दाजुभाइ हो, मिलेर अगाडि बढौँ विकासको लागि। कमसेकम उहाँहरू आयो भनेदेखि तपाईँको चाहिँ भोलिको दिन आफ्नो घर सन्तान 10 पुस्तासम्म तपाईँ चाहिँ यो विकासले काम गर्छ। तर उहाँहरूले तपाईँ चाहिँ यसरी नै तपाईँ चाहिँ एक दिनको तपाईँ चाहिँ बियर र तपाईँको सेकुवाले यसरी कराएर हिँड्छ भनेदेखि आफ्नो परिवारलाई तपाईँ चाहिँ 10 पुस्ता तपाईँ चाहिँ विकास भेट्दैन। र 10 वर्ष 10 वर्ष 100 वर्ष तपाईँ चाहिँ उहाँ हाम्रो जनप्रतिनिधि जो सम्म आएको हुनुहुन्छ, उहाँ जस्तो व्यक्ति तपाईँ चाहिँ 100 वर्षमा पनि जन्मिँदैन अब नेपालमा। हामीले देखेको त राणा शासनदेखि तपाईँ चाहिँ नेपालमा तपाईँ चाहिँ जनताले चाहिँ तपाईँ चाहिँ हामीले के अरे धेरै शास्ति चाहिँ भोगेर आएको छौँ। र यो शास्तिलाई चाहिँ तपाईँ चाहिँ हामीले चाहिँ तपाईँ चाहिँ सबै जनतालाई चाहिँ तपाईँ चाहिँ एउटा सुलभ र तपाईँ चाहिँ विकास गर्नुपर्छ भनेर आएको होइन र कसले गरे त होइन?
तपाईँहरूको सिद्धान्त भनेको अब लडेर भन्दा पनि ढुङ्गा हानेर भन्दा पनि श्रमदान गरेर देश बनाउने भन्ने होइन?
ए तर हामी त लड्ने त हामीबाट त लड्ने त कुरै नै हुँदैन, सबैसँग मिलेर जाने।
हजुर
अहिले पनि आओस् साथीहरू के अरे हामीसँग के अरे मिलेर एक हातेमालो गरेर अगाडि बढौँ भनिरहेको छौँ त।
हजुर,
र तपाईँ चाहिँ जस्तो कि अब तपाईँ चाहिँ हाम्रो जो जस्तो कि मार्गदर्शन हाम्रो श्रम महागुरु मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, उहाँहरूले तपाईँ चाहिँ जस्तो कि भाइहरूलाई चाहिँ तपाईँ चाहिँ उत्तेजित उहाँहरूले त बनाउनु भएको छैन, तर उत्तेजित बनाउने एउटा कोरोना भाइरस छ, उसले त्यसरी उत्तेजित बनाउनु हुँदैन।
श्रमदानबाट देश बनाऊ भन्ने होइन? Corona virus.
उसले कोरोना भाइरस भन्दा पनि तपाईँको डेन्जर हो। उसले चाहिँ तपाईँ चाहिँ सबै कुरो त्यो के अरे हिजो उफ्रिने जो जसलाई तपाईँ चाहिँ एउटा भनौँ न एउटा जोस्याउने होइन, जो जसलाई उत्तेजित बनाएको थियो नि उनीहरूको तपाईँ चाहिँ पुरै परिवार हेर्नु सक्छ।
हजुर
उसलाई पो तपाईँ चाहिँ एउटा एक बोतल बियर र तपाईँ चाहिँ एक प्लेट के अरे सेकुवाले तपाईँ चाहिँ उत्तेजित बनाएर उफार्छ त। उसलाई के कसो भनेदेखि उसको पछाडि परिवार कतिजना होला, उसलाई हेर्नु सक्छ। त्यो खालको हेरेर चाहिँ तपाईँ चाहिँ भाइहरूलाई उत्तेजित बनाउनु होला, साथीहरूलाई उत्तेजित बनाउनु होला, नत्र भने त कि तपाईँको चाहिँ उहाँको कुनै पनि अधिकार छैन जनतालाई उत्तेजित बनाएर लडाउने। तर तपाईँ चाहिँ हाम्रो जो मार्गदर्शन देखाउने हाम्रो श्रम महागुरु र तपाईँ चाहिँ हाम्रो जो उपमेयरज्यू हुनुहुन्छ, उहाँहरू एकदमै संयमता अपनाएर तपाईँ चाहिँ अगाडि बढ्नुपर्छ, जनतालाई अगाडि बाटो देखाउनुपर्छ। जस्तो कि हाम्रो श्रम गुरु यहाँनिर उपस्थित हुनुहुन्छ, उहाँहरू पनि आएर के अरे यहाँ उभिनु पऱ्यो कि। जस्तो कि हाम्रो विवेक भाइ हाम्रो वडा अध्यक्षज्यू दसको, उहाँ तपाईँ चाहिँ अहिले भनौँ न भगवान्बाट त गल्ती हुन्छ भनेदेखि तपाईँ चाहिँ एउटा मान्छेबाट त तपाईँ चाहिँ गल्ती त भइहाल्छ।
हजुर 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 हजुर
गल्तीलाई नै तपाईँ चाहिँ आफ्नो गल्तीलाई स्वीकारेर तपाईँ चाहिँ अगाडि बढ्नु नै सबैभन्दा महानता हो। उहाँ अहिले तपाईँ चाहिँ हिजोको माहौलमा हिजोको जस्तो कि ओखलढुङ्गामा तपाईँ चाहिँ एउटा राम्रो खालको कि उहाँले तपाईँ चाहिँ अपनाउनु भयो, उहाँले त्यो भूमिका निभाउनु भयो, एकदम राम्रो लाग्यो होइन। त्यो भित्र तपाईँ चाहिँ हामीले ठुलो भूमिका खेल्दै गर्दाखेरि तपाईँ चाहिँ कोरोना भाइरसभन्दा क्यान्सर चाहिँ पसेर तपाईँ चाहिँ हाम्रो उपमेयरज्यूलाई चाहिँ पक्रेर निकाल्नु खोज्नु के अरे डरलाग्दो भाइरस चाहिँ त्यो गर्ने होइन कि, मिलाउनु पर्ने कि लड्नु पर्ने?
हजुर हजुर
लडेर केही भन्छ होइन। उहाँ पो तपाईँ चाहिँ भ्रष्टाचार गरेर, मसँग प्रुफ चाहिँ छैन तर म भन्छु कि भ्रष्टाचार गरेर उहाँ पो परिपुक्त भयो होला त, तर त्यो तपाईँको चाहिँ अगाडि तर उफारिरहेको उत्तेजित बनाएको भाइहरू त परिपुक्त त छैन होला नि त होइन, गरिब छ होला नि त।
हजुर
तर तपाईँ चाहिँ भोलि उसको हात खुट्टा केही भयो भनेदेखि उसले तपाईँको जिन्दगीभरि हेर्नु सक्छ? सक्दैन। हिजोको दिनमा तपाईँको चाहिँ माओवादीले तपाईँ चाहिँ अहिले मैले मेरो पार्टीको नाम लिनु बाध्यता भयो, हिजोको दिनमा तपाईँको 17,000 तपाईँ चाहिँ ज्यान गुमाए। दुनियाँ कुरो छ, दुनियाँ तपाईँको चाहिँ विधवा छ, दुनियाँ तपाईँको चाहिँ भनौँ न के अरे एक्लो भएर बसेको छ, उनीहरूलाई कसैले हेर्छ यतिखेर? त्यो हेर्नुहोस् भाइहरूले पनि। र तपाईँहरूले तपाईँ चाहिँ आफ्नो स्वभाव बदलेर आउनु सक्नु भन्दा पनि तपाईँ चाहिँ घरमा काम गरेर बस्नुहोस्, नत्र भने तपाईँ चाहिँ घरमा काम छैन भनेदेखि श्रमदान गर्न आउनुहोस् होइन, अगाडि जुटेर जाउँ, देश बनाऊ, हाम्रो धरान बनाऊ। तर तपाईँहरूले जति नै उफ्रे पनि तपाईँहरूले यहाँ परमाणु बम भन्ने सायद थाहा छैन होला उहाँहरूलाई। परमाणु बम कहाँ के अरे परीक्षण भएको थियो, त्यो ठाउँमा चाहिँ यो ज्ञानु चामलिङ पुगेर पोखरणमा भएको के अरे राजस्थानको पोखरण भन्ने ठाउँमा, त्यो ठाउँमा म तपाईँ चाहिँ एउटा आर्मी हुँदाखेरि लाइफमा म त्यहाँ पुगेर त्यहाँ परीक्षण गर्दाखेरि म पुगेको थिएँ। कसले बनाएको भन्ने कुरो पनि थाहा छैन होला उहाँहरूलाई। र परमाणु बम भनेको के हो भन्ने त्यो पनि थाहा छैन होला। परमाणु बम तपाईँको चाहिँ ब्लास्ट भएर त्यसको छिट्टा गएर त्यो छिट्टा चाहिँ कस्तो हुन्छ त्यो पनि थाहा छैन होला। माओवादीको के अरे नाम दिएर मात्रै हुँदैन कि, माओवादी हो हामी भनेर मात्रै हुँदैन कि, पार्टीको नाम खराब नगर्नु कि साथीहरूले कि अध्यक्षले कि।
हजुर। दाइ, वडा अध्यक्षज्यूले त एकदम सहयोग गर्नुभएको छ नि है यहाँ ड्रेनमा,
एकदम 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 उहाँ एकदमै तपाईँ चाहिँ मैले भने न भगवान्बाट गल्ती हुन्छ, मान्छेबाट त त्यसै पनि हुन्छ। मान्छेबाट गल्ती भएर तपाईँ चाहिँ आफ्नो गल्तीलाई स्वीकारेर तपाईँ चाहिँ आफ्नो गल्तीलाई प्रायश्चित गरेर चाहिँ तपाईँ चाहिँ संयमता भएर तपाईँ चाहिँ जनतासँग आउनु नै सबैभन्दा ठुलो कुरो। र म के भन्न चाहन्छु भनेदेखि उपमेयरज्यू अनि के अरे हाम्रो जो 17को वडा अध्यक्षज्यू हुनुहुन्छ उहाँको फ्यामिली र उहाँको टिचरहरूलाई कसैले पनि गाली नगर्नु होला, किनभने सबैको इज्जत हुन्छ, तर उहाँहरूलाई गाली गर्नु त आफ्नो ठाउँमा छ होइन। तर तपाईँको चाहिँ त्यो रिप अथवा त्यो फाल्टो कुरोहरू लेखेर लाउने चाहिँ नगर्नु, बरु फेस टु फेस भेटेर तपाईँले गल्ती गर्नुपर्छ, तपाईँ सचेत आउनुपर्छ भन्ने कुरो राख्नुपर्छ मान्छे भएपछि होइन। तर गाली चाहिँ तपाईँको चाहिँ आफ्नो परिवार नगर्नु, उहाँको तपाईँको चाहिँ छोराछोरीको पनि भविष्य कहाँसम्म पुग्नुपर्ने होला, त्यो एउटा नराम्रो खालको कमेन्टले तपाईँको चाहिँ भविष्यलाई नै तपाईँ चाहिँ डामाडोल अप्ठ्यारो पार्न सक्छ।
सम्झाउँदा हुन्छ त।
त्यो भएकोले गर्दा म सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देशव्यापी झरेर बस्नु भएकोलाई म त के भन्न चाहन्छु भनेदेखि उपमेयरज्यू र तपाईँको चाहिँ हाम्रो जुन वडा अध्यक्ष 17को हुनुहुन्छ उहाँहरूको फ्यामिली र बच्चाहरूलाई चाहिँ गाली गर्नु कहिले पनि गाली नगर्नु होला मित्रहरू होइन, त्यो भन्न चाहन्छु म। किनकि हामी मिलेर जाउँ, धरान बनाउनुपर्छ। तपाईँहरूले फेरि पनि यसरी नै हामीलाई विरोध गरिराख्नुहुन्छ, अवरोध गरिराख्नुहुन्छ, तर मैले अघि नै भने परमाणु बम नै धरानमा किन नखोजोस्, विकास गर्नुको लागि हामी तपाईँ चाहिँ अवरोध यसरी नै बिहानदेखि तपाईँको चाहिँ बेलुका खट्छौँ। तर हामीलाई कतिले भनेको छ तपाईँ चाहिँ अर्कैले बोलाएको श्रमदानको लागि, कोही तपाईँ चाहिँ श्रम मागोले बोलाएको होइन, यो देशले बोलाएको, यो देशको माटोले बोलाएको हामीलाई। तिमीहरू जस्तो भ्रष्टाचार र दलालले तपाईँ चाहिँ विकास नगरेको कारणले आज हामी तपाईँ चाहिँ देशले बोलाएर बिहानदेखि हामी आएर यसरी धुर्से र फुर्से हुन्छौँ। तर हामी यस्तो धुर्से र फुर्से हुँदै गर्दाखेरि तपाईँहरू अवरोध गर्न आउनुहुन्छ। यदि तपाईँहरूले विकास गर्नुहुन्छ भने हामी घरमा गएर आनन्द चाहिँ सुत्छौँ अथवा आनन्द हामी घुम्छौँ होइन, सुकिलो भएर हिँड्छौँ। तपाईँहरू आएर गर्नुहोस् त होइन, भनेकै हो मैले हिजो पनि मैले भनेको, आज पनि भन्छु म होइन। तर तपाईँहरूले हामीले काम गरेको ठाउँमा अवरोध गर्नुहुन्छ भनेदेखि आइन्दा चाहिँ तपाईँ चाहिँ जुन खालको तपाईँहरूले प्रतिक्रिया गर्नुहुन्छ त्यसको प्रतिक्रिया चाहिँ जस्तोको तस्तो तपाईँहरू चाहिँ झट्टी चाहिँ तपाईँ चाहिँ ढुङ्गाको बदली इँटा, इँटाको बदली ढुङ्गा हुन्छ होइन। तर हामी लड्दैनौँ, बाध्यता भयो भने चाहिँ तपाईँ चाहिँ मान्छे बाध्यता भइसकेपछि चाहिँ अत्याचार भइसकेपछि फेरि फाल्टै कुरो हुन्छ। त्यो भएकोले गर्दा तपाईँहरू पनि आउनुहोस् यहाँ, धरान बनाऊ, देश बनाऊ, नेपाल बनाऊ होइन। तपाईँको चाहिँ तपाईँहरूले जसले हिजो विरोध गरेर तपाईँको बाहिर उफ्रिरहनु भएको थियो नि, हामीले वर्ल्ड रेकर्ड राखिदिएर तपाईँहरूलाई पनि फाल्टो अदर जिल्लामा जाँदा तपाईँ चाहिँ विदेशमा जाँदाखेरि ओहो तपाईँहरू त नेपाली त है, तपाईँहरूले त 98 डेजमा त तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्नुभयो त भन्दाखेरि त छाती त चौडा हुन्छ होला नि त तपाईँहरूको होइन, हुँदैन? त्यो कसले राखेको त भन्दाखेरि हाम्रो श्रम मागहरू र हामीले राखेको धुस्रे फुस्रे भएर। हस् मित्रहरू।